नमस्कार, एवान ग्लोबल प्रेसमा स्वागत छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे चन्द्रौटा सडक खण्डलाई 4 लेनमा विस्तार योजनाको शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास हुने भएको छ। 6 दशकपछि स्तर उन्नति हुन थालेको यो सडक 2018 सालमा तत्कालीन राजा महेन्द्र शाहले शिलान्यास गर्नुभएको थियो। विश्व ब्याङ्कले 69 किलोमिटर सडक स्तर उन्नतिका लागि 27 करोड 50 लाख डलर उपलब्ध गराउने सम्झौतापछि भएको सडक विभागले जनाएको छ। विभागका सहसचिव तथा उपमहानिर्देशक डाक्टर विजय जैसीका अनुसार बुटवलदेखि गोरुसिंगे र गोरुसिंगेदेखि चन्द्रौटा गरी दुई खण्डमा विभाजित गरी यो सडक स्तर उन्नतिका काम हुने भएको हो। 100 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन गुड्न सक्ने गरी बनाउन लागेको सडक आधुनिक र वातावरण मैत्री हुनेछ। यो सडक बुटवलबाट चन्द्रौटा हुँदै नेपाल, भारत, कृष्णनगर भन्सार र लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीसँग जोडिन्छ। राजधानी क्षेत्रमा सहज पहुँचका लागि यो सडक खण्डले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। पहिलो चरणमा बुटवलदेखि कपिलवस्तु गोरुसिंगेसम्मको 50 किलोमिटरमा काम हुनेछ। अहिले बुटवलदेखि गोरुसिंगे खण्डमा रुखको मार्किङ, विद्युत पोलको व्यवस्थापन, माटो, ढुङ्गा, गिटी र बालुवाको परीक्षणका लागि ल्याब निर्माण, ठूला मेसिन र सामग्री व्यवस्थापन र सडकको नाप जाँचको काम भइरहेको छ। पहिलो चरणमा सडक विस्तारसँगै 30वटा पुल निर्माण हुनेछ। 149 कलभर्ट र 6वटा अन्डर ओभरपास निर्माण हुनेछन्। यो सडक सहरी क्षेत्रमा 50, सहरोन्मुख क्षेत्रमा 37 र जंगल क्षेत्रमा 24 मिटर चौडाइको बन्नेछ। सडक क्षेत्रमा पर्ने रुखहरूको नम्बरिङ सकिएर वन मन्त्रालयको अनुमतिमा अहिले मार्किङको काम भइरहेको र त्यसपछि रुख कटान सुरु हुने बुटवल गोरुसिंगे सडक परियोजना प्रमुख इन्जिनियर कुशलता नेउपानेले बताउनुभयो। सम्झौता अनुसार सडक निर्माणको भौतिक काम 2023 नोभेम्बरमा सुरु भएर 2026 नोभेम्बरमा सक्ने लक्ष्य छ।